विभिन्न सहकारी बचत रकम अपचलन गरेको आरोपमा मुद्दा झेलिरहेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने पार्टीको सक्रिय जिम्मेवारीमा फर्कने बारे अन्यल देखिएको छ। लामिछाने सूर्यदर्शन सहकारीको बचत रकम ठगी गरेको आरोपमा कार्तिक 2 गते पक्राउ पर्नु भएको थियो। लामिछानेमाथि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा लागेको छ। यद्यपि उहाँ चारवटा जिल्ला अदालतको आदेशअनुसार धरौटीमा रिहा भइसक्नु भएको छ। कास्की जिल्ला प्रहरीको हिरासतमा 84 दिन बिताउनु भएको उहाँ पुस 26 गते अदालतले तोकेको 65 लाख धरौटी बुझाएर रिहा हुनुभएको थियो। गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक समेत रहनुभएका लामिछानेले काठमाडौँको स्वर्णलक्ष्मी सहकारी, बुटवलको सुप्रिम, चितवनको सहारा बहुउद्देश्य र पर्साको सानो पाइला सहकारीबाट बचत रकम ठगी गरेको आरोप रहेको छ। तीमध्ये कास्की, चितवन, काठमाडौँ र रूपन्देही जिल्ला अदालतले लामिछानेलाई धरौटीमा छान्न आदेश दिइसकेको छ। अब पर्सा जिल्ला अदालतमा उहाँ विरुद्ध मुद्दा दायरको तयारी भइरहेको छ। कार्यवाहक सभापति डोल प्रसाद डिपी अर्यालले पर्साको मुद्दा टुङ्गो लाग्न बाँकी रहेकोले रवि पार्टी सभापतिको सक्रिय जिम्मेवारीमा फर्किन ढिलाइ भएको बताउनु भएको छ। रविलाई जिम्मेवारीमा फर्काउने बारे आन्तरिक छलफल भइरहेको छ, तर पर्सा जिल्ला अदालतमा मुद्दाको सुनवाई हुन बाँकी नै रहेकोले जिम्मेवारीमा फर्किन ढिलाइ भएको हो। परिस्थिति हेरेर केही समयमा पार्टीको बैठक बसेर निर्णय गर्छ, अर्यालले भन्नुभयो। यद्यपि सभापतिको अनुपस्थितिमा पार्टीको नियमित काम कारबाहीमा कुनै प्रभाव नपरेको उहाँले बताउनु भएको छ। रास्वपाको पुस 8 गते बसेको सचिवालयको बैठकले अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको थियो। चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाका निर्वाचित सांसद समेत रहनुभएका लामिछानेलाई सोही दिन संसद सचिवालयले निलम्बन गरेको सूचना जारी गरेको थियो। उहाँलाई सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 बमोजिम सांसद पदबाट निलम्बन गरिएको सचिवालयले जनाएको थियो। दफा 27 मा प्रचलित कानून बमोजिम स्थापित संगठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिने उल्लेख छ। यद्यपि पूर्वाग्रही ढंगले सांसद पद निलम्बन गरिएको भन्दै लामिछानेले निलम्बन फुकुवा गर्न सभामुख देवराज घिमिरेसँग आग्रह गरिसक्नु भएको छ। तर प्रचलित कानून र अदालतमा विचाराधीन मुद्दा भएको कारण लामिछानेको सुनवाई तत्काल कार्यान्वयन हुने अवस्था देखिँदैन। अदालतबाट मुद्दाको किनारा नलागेसम्म उहाँले सांसदको रूपमा कुनै काम कारबाही र सेवा सुविधा लिन पनि नपाउने देखिएको छ। लामिछानेलाई कास्की जिल्ला अदालतले 65 लाख, रूपन्देही जिल्ला अदालतले 1 करोड, चितवन जिल्ला अदालतले 54 लाख र काठमाडौँ जिल्ला अदालतले 60 लाख गरी 2 करोड 79 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। तर स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पूर्व गृहमन्त्री समेत रहनुभएका लामिछाने लगायतलाई पूर्वपक्षमा राखेर अनुसन्धान गर्न माग गर्दै उच्च अदालत पाटनमा अर्को रिट निवेदन दर्ता समेत भएको छ। लामिछाने विरुद्धको मुद्दामा जिल्ला र उच्च अदालतको फैसला चित्त नबुझे सरकारी वकिलहरू सर्वोच्च अदालत समेत पुग्न सक्ने भएकोले लामिछानेको राजनीति भविष्य अनिश्चयको भुमरीमा फसेको पनि आकलन हुन थालेको छ।